हेलो नमस्ते, welcome to my video, welcome to my channel. आज चाहिँ म प्रवीण टेक्निकल यो हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई म चाहिँ आज ई सेवाबाट ई सेवामा कसरी ट्रान्सफर गर्ने पैसा ट्रान्सफर गर्ने तरिका म तपाईहरुलाई ई सेवाबाट ई सेवामा डिटेल रूपमा भिडियो बनाएर देखाउनेछु। आउनुहोस्, यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला र तपाईले पनि सजिलैसँग आफ्नो ई सेवामा भएको खाताको पैसा सजिलैसँग अर्को साथीको ई सेवा खातामा पठाउन सक्नुहुन्छ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ, यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेर्नुभयो भने सजिलैसँगले जान्नुहुनेछ। आउनुहोस् मोबाइल स्क्रिनमा।
आउनुहोस् मोबाइल स्क्रिनमा। मैले चाहिँ ई सेवा ओपन गरेँ र यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँ चाहिँ लगइन रजिस्टर भन्ने ठाउँमा यो मान्छे भएको आइकनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ यसरी ओपन हुनेछ र ई सेवा आइडी, मोबाइल नम्बर, इमेल भनेको छ र पासपोर्ट, नेट पिन र यहाँ चाहिँ लगइन गर्नुहोला। मैले चाहिँ फिङ्गर प्रिन्ट लक हालेको छु। मैले फिङ्गरबाट लक भएँ, लगइन गरेँ र मेरो यस्तो खालको इन्टरफेस खुलिसकेको छ। र मसँग लगभग 460 पैसा छ र यसलाई चाहिँ मैले सेन्ड मनीमा क्लिक गरेँ। ई सेवामै अर्को ई सेवामा म पठाउन चाहन्छु। र यहाँ चाहिँ मैले ई सेवा आइडी राख्दैछु, तपाईहरुले पनि राख्नुहोला। र यहाँ चाहिँ मेरो ई सेवा आइडी हालिसकेको छु र मैले प्रोसेड गरेँ। र चाहिँ यहाँ चाहिँ एमाउन्ट 100 हाने र यहाँ चाहिँ तपाईले एउटा जुनै पनि राख्न सक्नुहुनेछ। र यहाँ रिमार्क्समा एउटा नाम दिनुहोला। सेपरेट पेमेन्ट र कन्टिन्यू गर्नुहोला। त्यसपछि यहाँ यस्तो खालको तपाईको आएको छ प्रोसेसमा फ्यामिली यसरी र कन्टिन्यू गर्नुहोला राम्रो छ भने। र मैले यसरी र यसरी र यहाँ डिटेल तपाईको आइसकेको छ र फिनिस्ड गर्नुहोला। र मेरो 365 रुपियाँ। यो चाहिँ अर्को साथीको मोबाइल हो र यहाँ चाहिँ आएर लगभग 100 रुपियाँ आइसकेको छ। र यस्तो तरिकाले तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ।
हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिन नभुल्नुहोला। हस्त।